नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र सदा जस्तै आज पनि हजुरहरू समक्ष रोचक जानकारी लिएर उपस्थित भएको छु। हामीहरू लभ म्यारिज अथवा एरेन्ज म्यारिज विवाह गर्ने कुराहरू गरिरहेका हुन्छौँ र धेरै व्यक्तिहरूले लभ त गरिराख्नु भएको हुन्छ तर विवाहसम्म पुगिराख्नु भएको हुँदैन। दुवै पक्षको सम्बन्ध राम्रो नभइदिइराखेको हुन्छ अथवा घर परिवारले नचाहिराखेका हुन्छन् अथवा एक पक्ष माया भइराखेको हुन्छ। यस्ता यस्ता कारणहरूले गर्दाखेरि लभ म्यारिज सक्सेस नभएको स्थिति अहिलेको वर्तमान समयमा देखिरहेको छ। यदि हजुरहरू दुवै व्यक्तिले लभ गरिराख्नु भएको छ भने के र कस्ता उपायहरू गर्दाखेरि हजुरहरूको लभ म्यारिज सक्सेस हुन सक्दछ भन्ने बारेमा आज म हजुरहरूलाई बताउन गइरहेको छु। यदि हजुरहरूले आजसम्म पनि हामीहरूको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। र आउँ लभ म्यारिज विवाह सक्सेस गराउनको लागि के र कस्ता उपायहरू गर्नुपर्दछ भन्ने बारेमा आज म हजुरहरूलाई बताउन गइरहेको छु। कुनै पनि 7 दिनमा एक दिन नियम अनुसार राधा र कृष्णको मन्दिरमा युवा युवतीहरू जसले जोसँग लभ गरेको छ उनीहरू दुईजना राधा कृष्णको मन्दिरमा जाने र प्रार्थना गर्ने, हामीहरू दुईजनाको विवाह सक्सेस होस् भन्ने सोच विचार गरेर राधा कृष्णको मन्दिरमा गएर प्रार्थना गर्ने। यदि दुईजना जान सम्भव छैन भने एक्लै एक्लै गएर भए पनि प्रार्थना गर्ने। प्रार्थना गरियो भने हजुरको लभ म्यारिज विवाह सक्सेस हुन सक्दछ। त्यसै गरी दोस्रो नम्बरमा शनिबारको दिन सुन्दरकाण्डको पाठ गर्ने। त्यसै गरेर जो तिलको तेल हुन्छ त्यो तेल जलाएर प्रार्थना गर्ने, सुन्दरकाण्डको पाठ गर्दै गर्दै हामीहरू दुईजनाको प्रेम विवाह सक्सेस होस् भन्ने कामनाको साथमा। त्यसै गरी तेस्रो उपाय छ, जुन प्रेम गर्नेवाला जुन युवती हुनुहुन्छ, जुन कन्या हुनुहुन्छ, उहाँले जोसँग प्रेम गर्नुहुन्छ उहाँको नाम पारेर चुरा लगाउने। यदि चुरा लगाउनु भयो भने त्यो विवाह सक्सेस हुन सक्दछ। त्यसै गरी जुन व्यक्तिसँग प्रेम गर्नुहुन्छ उसैको नाम लिएर बिहिबारको दिनमा पहेँलो वस्त्र धारण गर्ने। पहेँलो वस्त्र धारण गर्नुभयो भने हजुरको प्रेम विवाह सक्सेस हुन्छ। त्यसै गरी कुनै पनि युवतीले कालो रङको वस्त्रको प्रयोग गर्ने आफ्नो प्रेमिकालाई सम्झेर। त्यसै गरी कुनै न कुनै दिन हजुरले जुन प्रेमिकासँग प्रेम गर्नुभएको छ त्यो अवश्य पनि सक्सेस हुन सक्दछ। त्यसै गरी आफ्नो प्रेमी अथवा प्रेमिकाको नाम भोजपत्रमा लेख्ने, एउटा कपुर बाल्ने, माथिबाट तामाको भाँडोमा त्यो कपुरको कालो रङ त्यहाँ कालो भइरहेको हुन्छ, त्यसैलाई मसी बनाएर एउटा अगरबत्तीको सिन्काले भोजपत्रमा आफ्नो प्रेमिका अथवा प्रेमीको नाम लेख्ने र त्यो लेखेको आफ्नो साथमा राख्ने र हर समय मेरो प्रेमी मेरो प्रेमिका मेरै साथमा हुनुहुन्छ भन्ने सम्झिने। यदि त्यो गर्नुभयो भने पनि हजुरको लभ म्यारिज विवाह सक्सेस हुने त्यस्तो स्थिति देखिन्छ। त्यसै गरी हजुरले आफ्नो प्रेमी अथवा प्रेमिकालाई पाउनको लागि यी र यस्ता उपायहरू हजुरले गर्नुभयो भने अवश्य पनि आफ्नो प्रेमीलाई प्राप्त गर्न सक्नुहुन्छ अथवा हजुरको प्रेम विवाह सक्सेस हुन सक्दछ। अवश्य पनि दर्शक मित्रहरू, यदि हजुरले पनि प्रेम गर्नुहुन्छ अथवा प्रेम विवाह होस् भन्ने चाहनुहुन्छ भने यी र यस्ता उपायहरू गर्नुहोस्, हजुरको प्रेम विवाह सक्सेस हुन सक्दछ भन्दै आज हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।